Subscribe and press the bell icon to never miss any update.
यो विषयमा चाहिँ अहिले म केही बोल्दिनँ।
मेरो भाइ हो, त्यसले पनि मसँग उभिँदा चमक त आइ नै हाल्छ नि।
चमक। यसमा तपाईँ पनि हुनुहुन्छ नि?
म छु।
अनि आफ्नो विषयको चाहिँ कुरै नगरिदिने दाइ।
मेरो त अब म कस्तो
मेरो मोबाइल एकदम खास साह्रै धेरै भयो जिल्ला, साह्रै धेरै साह्रै धेरै भिडियो हेर्नेमा एक नम्बर हो।
मेरो भाइ अस्ति आएन यार।
होइन, म अहिले दिन्छु, मैले यहाँ मसँग लिमिट भएर।
स्वागत गर्नुभयो नि। भाइ एकदमै साह्रै राम्रो कलाकार र भाइको एक प्रकारको जुन अभिनय जुन छ नि क्षमता, त्यसको चाहिँ म प्रशंसक हुँ र भाइको चोइसको पनि एकदम प्रशंसक हुँ। यति भनेपछि दर्शकले बुझिहाल्नुहुन्छ, कुरो चाहिँ नखोल्नु है त।
तपाईँले आउँदैछ कि?
हुन आँट्यो टिकट मैले लिएको छु, चढाइहाल्नु, म तपाईँलाई टिकट लिएर गयो भने।
त्यति भन्दाखेरि मलाई नि लाभ पायो।
होइन गर्ने
किनभने आजभोलि एउटा चाहिँ
मैले होइन पब्लिसिटी भन्दा पनि त्यो
कुरामा चाहिँ उहाँले व्यक्तिगत रूपमा म सहयोग गर्छु भन्दै हुनुहुन्छ।
हामी यो एउटा
अब कति गर्नुहुन्छ त्यो त गरेपछि थाहा हुन्छ।
होइन त्यो गरेपछि थाहा हुन्छ र त्यो भन्ने कुरा पनि भएन।
अनि जापानको कुरा भन्दै हुन्थ्यो नि, जापानको कुरा
जापानमा चाहिँ सँगै थियौँ हामी, केशव दाइ र म एकचोटि बाहिर पनि निस्क्यौँ, रमाइलो पनि भयो। त्यसपछि म अमेरिका पुगेँ। अमेरिका पुगेपछि थाहा पाएँ केशव दाइ त्यस्तो भयो भनेर। एकदमै अहिले चाहिँ दाइहरूले जुन अभियान गरिरहनु भएको छ होइन, त्यसको लागि
भन्न हामी चैतको 25 गतेसम्ममा चाहिँ 50 लाख रुपियाँ उठाएर ह्यान्डओभर गरेर त्यो ब्याङ्क क्लियर गरेर उहाँलाई 1 गते वैशाख 1 गते चाहिँ गृह प्रवेश गराउने अभियानमा छौँ।
ठिक छ, त्यो होइन, जे जस्तो हुन्छ
तर अहिले धेरै बाहिरबाट अमेरिकाबाट पनि अस्ट्रेलियाबाट पनि, जस्तै भाइले मलाई आफै भन्नुभयो म गर्छु भनेर होइन, जस्तै रिचाजीले पनि भन्नुभएको छ म आफै म व्यक्तिगत गर्छु भनेर।
अनि जे त्यही त होइन। मैले चाहिँ यसो भनौँ न, मैले आफ्नो साथी सर्कलहरूलाई पनि भनिरहेको छु क्या, किनभने अब यो नेपाली फिल्म इन्डस्ट्रीको मान्छेहरू होइनन् उहाँहरू, तर उहाँहरूले त्यसरी च्यारिटी गरिरहनु भएको हुन्छ अनि उहाँहरूलाई पनि समेट्दैछु क्या म।
है।
त्यही भएर म आफै एक्लै आएर गर्ने भए त ठिक छ होइन, किन उहाँहरूलाई पनि अब ल है थोरै जम्मा गरेर गरौँ होइन, गर्ने दाइ त्यो
यसो गर्नु न, भाइको एउटा पहिला गरौँ, अन्त फेरि भाइ मार्फत नै फेरि अर्को प्रोग्राममा गरौँ। यो भयो भने हामीलाई फाइदा के हुन्छ भने ल व्यक्तिगत रूपमा आफै गएर पनि यसो गर्दैछ भनेपछि हामी त्यो हाम्रो लागि चाहिँ प्लस पोइन्ट हुन्छ।
हुन्छ, त्यो हुन्छ, नो प्रब्लम।
कहिले कहिले
म तपाईँलाई खबर गरिहाल्छु नि, मैले आफै भनिसकेपछि त गरिहाल्छु।
होइन, मलाई आज भोलि पर्सि 5 दिन हप्तामा कहिले हुन्छ हुन्छ नि त्यो भनिदिनु भने
अब मेरो अहिले चाहिँ मेरो फेरि सानो मिटिङ परेको छ, होइन, मुलुक जाँदैछु म होइन, त्यहाँ फर्केर आइसकेपछि
खबर पाउँ न त।
हुन्छ दाइ, म भन्छु हजुरलाई है।
डन भाइ, धेरै धेरै धन्यवाद भाइ।
फर्स्ट रेकर्ड हो।
नेपाली फिल्म इतिहासको फर्स्ट रेकर्डै होला त।
थियो, अगाडि पनि थियो, धेरै समयको अन्तराल पछिको।
अगाडि पनि थियो, तर पछिल्लो समयको चाहिँ पछि चाहिँ सेन्टी भाइरस हो।
अहिले उहाँको फेसमा हामीले अर्कै चमक पनि देखिरहेको, बर्थडे भएर हो कि के होला दाइ, यसो अनुमान लाउनु न दाइ, के हुन्छ?
बर्थडे नै हो।
अब मेरो भाइ हो, त्यसले पनि मसँग उभिँदा चमक त आइ नै हाल्छ नि।
चमक। अब हामी सेन्टी भाइरस हेरिसकेपछि फेरि आउँछौँ प्रतिक्रिया जनाउन। हस्, धन्यवाद दाजु। हामी यतातिर लागि
अब भाइबाटै
भाइ दाइ होइन, यसरी भाग्न मिल्दैन नि मिडियाबाट होइन।
हामी लागि नै हालौँ भाइ।
अब उहाँको चर्चा निकै भइरहेछ आजभोलि, बलि दाइ त्यही भएर पनि मिडियाबाट भाग्नु भयो भने धेरैजनाले भनिरहनु भएको छ, के हो प्रेमको चर्चा? बलि दाइ प्रेमको चर्चा के हो?
यो विषयमा चाहिँ अहिले म केही बोल्दिनँ।
सन्दीप दाइ कि त दाइको अस्ति भर्खर बर्थडे गएको थियो होइन,
ह्याप्पी बर्थडे मैले
Thank you, thank you, thank you, thank you.
Sandeep दाइ त्यस्तो गरेर उहाँ अलिक प्रेममा पनि हुनुहुन्छ भन्ने निकै चर्चाहरू आइरहेको छ।
उहाँ व्यक्तिगत जीवन हुनुहुन्छ, उहाँ लोनमा पनि हुनुहुन्छ होला, ऋणमा पनि हुनुहुन्छ होला, होइन? त्यो अब सबै कुरा किन होइन, त्यो ठिकै छ। अरू केही?
सेन्टी भाइरसले पनि छुइरहेको छ दाइले त, हामी सबैलाई छुइरहेको छ अहिले होइन।
सेन्टी भाइरसले छुनै पऱ्यो नि, सेन्टी भाइरसले त छुनै पऱ्यो, किन भन्दाखेरि सारा नेपालीको मन छुने मान्छेले बनाएको फिल्म हो, संलग्न भएको फिल्म हो, मन छुने मान्छेहरू संलग्न भएको फिल्म हो। त्यस कारणले म छु।
त्यसमा तपाईँ पनि हुनुहुन्छ नि त, अनि आफ्नो विषयको चाहिँ कुरै नगरिदिने दाइ।
मेरो त अब म कस्तो भन्दाखेरि सबैको आफ्नो आफ्नो स्थान हुन्छ, दाल भात तरकारी ठाउँ ठाउँ आफ्नो आफ्नो हुन्छ। म चाहिँ सानो चटनी हो, म खासै त्यस्तो होइन, सानो चटनी।
दाइ चाहिँ चित्त पनि दुखाउनु भएको छ गीतमा छुइनँ भनेर।
त्यो नखेलाएको षड्यन्त्र, पुरै षड्यन्त्र हो। मलाई छोड्नु नजानु भाइ, कहाँ घेरिरहेको म घेर्ने मान्छे उहाँ आऊ। ल, thank you very much. हस्।
रेकर्डै ब्रेक हुन्छ।
सब रेकर्ड त्यही त, यहाँ त्यही हो। म बोल्नु छोडिसकेँ। तपाईँको सबै रेकर्ड भइसक्यो। ए यहाँ त के के बोल्ने भन्ने कुरो बेलुका घरमा गएर हेर्नु अब।
Thank you.
हजुर, पिक्चर्स are के हो?
एकचोटि यता ल।
के आजको
म त भनेको थिएँ कि म के त्यो आज सम्मानमा ढिला भयो। म
दाइ दुईटा फोटो, दुईजना फोटो हाल्नु। धार एउटै
थाहा छ।
म त
पैसामा भन्दा पनि तपाईँले बनाएको प्रडक्टमा हुन्छ होइन। र म सबभन्दा ठुलो के भने धुर्मुस धेरै समयपछि
सिनेमामा आयो उसले, म त पहिलेदेखि भन्थेँ अब एउटा सर्टेन टाइमपछि उसले दुईवटा धारमध्ये एउटा चिज छोड्नुपर्छ, किनभने प्रेसर हुन्छ कि त्यो धार कि यो धार।
के धारमा ल छोड्नुपर्ने प्रेसर आयो भन्नुहोस्, कस्तो प्रेसर हो?
होइन, अब दाइले शुभचिन्तकको हिसाबमा भन्नुभएको हो। अब विशेष गरी जिम्मेवारी लिएका चिजहरू पुरा गर्दै जाने हो।
अहिले भर्खर म कुनामा गएर भन्दै थिएँ, ल अब म जस्तै फुलेछौ होइन, भाइ दाइ त फुल्नु स्वाभाविक हो।
परिपक्वताको फुलाइ होला, अब त्यसरी पनि बुझौँ होइन। तपाईँ अघि कुरो एउटा कुरा भन्नुभयो नि, एकदम तपाईँको विवादास्पद बोलीहरू हुन्छ क्या दिपक सर। तपाईँले केही दिन अगाडि मात्र एउटा स्टेटस लेख्नु भएको थियो, यो फिल्मले यति करोड व्यापार गर्यो होइन भनेर, अनि त्यसमा तपाईँको कमेन्ट्सहरू थियो, एउटा रिभ्यू आएको थियो होइन। अनि तर म बोल्दिनँ भन्नुहुन्छ, फेरि तपाईँ बोलिहाल्नुहुन्छ फेसबुकमा।
विवाद यस्तो होइन होइन, म यही भनिदिन्छु, मलाई सामाजिक सञ्जालमा क्यामेरामा अगाडि हिरो बन्नु छैन, म भिलेनै ठिक छु हो, किनभने म जे फिल गर्छु यहाँ बोल्छु, यो मेरो स्वभाव हो। अब तपाईँ मलाई मेरो स्वभाव चाहिँ यसो चेन्ज गरेर भन्न सक्नुहुन्न होइन, बरु के भने मैले कसैलाई ठेस चाहिँ नपुऱ्याउनु त्यो चाहिँ कोसिस गर्छु होइन, तर सत्य कुरा बोल्नु पऱ्यो। मैले भनेको चाहिँ सही डाटा दिनुपर्छ। मेरो त जस्तो मैले जुन डाटा दिन्छु त्यो चाहिँ मेरो आर चेक गर्नु होला, म सही डाटा दिन्छु होइन। अब कोसिस गरौँ हामी सबैले सही डाटा दिउँ होइन, किनभने अहिले बक्स अफिस भयो त बक्स मात्र छ, अफिस त छैन।
पक्कै पनि हामी बक्स अफिस रिपोर्ट नै लिँदैछौँ र धुर्मुसजीले आज दुधको दुध पानीको पानी भन्नुपर्नेछ, किनभने यो एउटा आरोप पनि छ, भोलि तपाईँले आज दिएको हिसाब सही दिनु भएन भने फाउन्डेसनलाई जाने भनेको पैसा छ, तपाईँले गोजीबाट तिर्नुपर्ने हुन्छ। त्यसकारण आधिकारिक रूपले भनिदिनुहोस् आज हामी हजुर भनिदिनु पर्ने हुन्छ, किनभने यति धेरै मिडिया हुनुहुन्छ यहाँ होइन।
नतर्साउनु भाइ, किन तर्साइरहेको बेकार
होइन, अब मलाई चाहिँ डिस्ट्रिब्युटरले जे डाटा दिएको छ होइन, त्यही डाटा नै मैले सार्वजनिक गरेको छु।
हजुर हजुर
उहाँहरूलाई पनि सुरुदेखि नै सचेत यही मानेमा गराएको छौँ हामीले, जे हो त्यही चाहिँ दिनुपर्छ है, किनभने यो चाहिँ अरू चलचित्रको जस्तो छैन यो, किनभने अभियानका लागि नाफाको 50% चाहिँ दिने हामीले घोषणा गरेका छौँ। त्यसरी नै सबैतिर चाहिँ शुभचिन्तक सहयोगी मनहरूलाई हामीले अपिल गरेका छौँ। त्यही अपिल अनुसार चाहिँ दर्शकहरू सहयोगी मनहरू उपस्थित हुनुभएको छ। त्यसैले भोलिका दिनमा समग्र चलचित्र चलिसकेपछि हामी एकमुष्ट चाहिँ हिसाब सार्वजनिक गर्ने नै छौँ। अब 2 दिनको कलेक्सन भनेर मलाई चाहिँ उहाँहरूले उपलब्ध गराएको डाटाका आधारमा मैले बोलेको हुँ। अब अझै चलचित्र चलिरहेको छ, दर्शकहरूले हेरिरहनु भएको छ। एकमुष्टमा सबै चिज हामी त्यतिखेर सार्वजनिक गर्छौँ, कुनै पनि चिजमा चाहिँ गोप्य रहँदैनन्, किनभने अभियानको चलचित्र भयो।
अभियानकै क्रममा रहिरहँदाखेरि तपाईँहरू त घरभित्रको जस्तै मान्छे होइन, तपाईँ अहिले डिस्ट्रिब्युटर पनि हुनुहुन्छ, फिल्म जुधेको छ होइन, यसमा तपाईँको एक्सर्साइज भइदियो कि भइदिएन, यसबाट why not यति राम्रो काम धुर्मुसजीले गरिराख्नु भएको छ किन गरौँ भनेर अर्को पक्षलाई तपाईँले भन्ने प्रयास गर्नुभयो भएन, के छ आज त्यो पनि भनिदिनु होला, किनभने एउटा आरोप लाग्न सक्छ कि दिपराजीले यसमा सपोर्ट गरेनन् धुर्मुसलाई भनेर।
के कुरामा फिल्म सुन्नेमा।
फिल्म जुधाइको कुरामा चाहिँ
अब हेर्नु, म ट्रु स्पिकर हो। ट्रु स्पिकर भनेको चाहिँ के भने पहिला डेट त आमाले नै तोक्या हो, सत्य कुरो यही हो। अब डिस्ट्रिब्युटरको खेलमा परिन्छ हामी। हाम्रो समस्या के भने हामी डिस्ट्रिब्युटरले मादल बजाउँछ, हामी त्यो ताङ गर्छौँ, धिन ताङ गर्छौँ, हामी नृत्य गर्ने मान्छे हौँ। त्यस कारणले यो समस्या चाहिँ डिस्ट्रिब्युसनमा छ। तपाईँले डिस्ट्रिब्युटरलाई प्रश्न सोध्नु पनि राम्रो हो। अरू कारण
तपाईँ आफै पनि डिस्ट्रिब्युसन कम्पनीमा हुनुहुन्छ नि त, एज अ सेयर होल्डर अहिले नेपालको अग्रणी डिस्ट्रिब्युसन कम्पनीमा हुनुहुन्छ, एफडी कम्पनीमा होइन।
यसमा चाहिँ म के भन्न चाहन्छु भने, मैले भने अब म चाहिँ यहाँ म सत्य, म ट्रु स्पिकर हो, सत्य बोल्नुपर्छ मैले। यो चाहिँ के भने डेट चाहिँ पहिला आमाले नै गरे हो। अब सेन्टी भाइरसलाई जसले डिस्ट्रिब्युसन गरिरहेको छ उसले सुझाएन कि यहाँ आमा त पहिल्यै थियो होइन, ऊ त भाइ त पहिलोपल्ट फिल्म बनाइरहेको छ। अब उसलाई सल्लाह दिने मान्छेले के सल्लाह दियो भने यो डेट राम्रो छ, एउटा फिल्म दुईवटा फिल्म चल्छ भनेर दियो।
भनेपछि उहाँहरू त राइट हुनु रहेछ दिपकजीहरू त यो केसमा अहिले यो कुरा बुझ्दाखेरि होइन। तपाईँ
अब यो को राइट को रङ भन्दा अब आइसकेको छ। अब सबभन्दा बेटर चाहिँ दुइटै सिनेमाले एक किसिमको माहौल क्रिएट गर्यो शुक्रबार र शनिबार होइन। अब त्यसपछि त मैले आफैले पनि भनेको थिएँ कि अब बाँकी भनेको चाहिँ सिनेमाको स्ट्रेन्थमा भर पर्छ। सिनेमा मैले भाइलाई पनि पहिला भनेको थिएँ, म मेरो पनि केसमा त्यही हो, सलमान खानको केसमा पनि त्यही हो, चाहे जोसुकै स्टार केसमा के हो भने 2 दिन पब्लिकले माया गर्छ, यो माया नै हो, धुर्मुस सुन्तला गरेको माया हो। अब बाँकी चाहिँ माया अब सिनेमा बोल्नुपर्छ, उसले बोलेर हुँदैन।
पक्कै पनि सिनेमाले बोलिरहेको छ।
यो विषयमा म अलिकति प्रश्न पार्छु। जस्तो डेटको विषयमा चाहिँ म आफै पनि अनभिज्ञ हुँ होइन, अनभिज्ञ हो र पछि मैले थाहा पाइसकेपछि चाहिँ दिपेन्द्र के खनालज्यूलाई मैले धेरैचोटि चाहिँ फोन पनि गरेको छु।
डिस्ट्रिब्युटरलाई पनि भनेको छु, यो कुनै संयोग भयो होइन, संयोग भयो, कुनै जुझ्नु भिन्नु यही क्षेत्रका लागि हामीले काम गर्ने हो। इन्डस्ट्रीलाई चाहिँ सम्मानित र मर्यादित बनाउनुपर्छ र म एउटा अभियानमा होमेको छु र यही क्षेत्रलाई सम्मानित र मर्यादित बनाउनका लागि विशाल एउटा चाहिँ ठुलो अभियान चलिरहेको बेलामा यसलाई अलिकति केही बसेर छलफल गरौँ। तपाईँहरूलाई मिल्छ भने अहिले त फेसबुकमा नै त्यो डेट आयो, तर हलसम्म जानेसम्मको यात्रा त महिनौ दिनको छ। त्यसैले हामी दुई पक्ष बसेर अलिकति अगाडि बढौँ। तपाईँहरू पनि रङ्गशाला हेर्न आउनुहोस्, तपाईँहरूको टिमले, र तपाईँहरूलाई पनि अलिकति भोलिका दिनमा अलिकति यो अभियानमा एउटा हाम्रै साथीभाइ चाहिँ यसरी होमिरहँदा हाम्रो पनि केही योगदान हुन्छ। त्यसैले हामीले चलचित्र अलिकति साथ दिएर भए पनि अलिकति तपाईँहरूले चाहिँ अभियानलाई साथ दिनुभएदेखि आभारी हुने थिएँ भनेको थिएँ। अब उहाँहरूको पनि अलिकति टेक्निकल प्रब्लम भयो होला टिमको बिचको, र मैले धेरैचोटि इभन आमा ट्रेलर रिलिजदेखि लिएर अहिलेसम्म पनि म एकदमै यो हामी दुई बिचको चिज चाहिँ राम्रो हुनुपर्छ, दुवै चलचित्र हेरिनुपर्छ, किनभने दुवै राम्रो चलचित्र हुन्। उहाँ त झन् त्यत्रो चाहिँ फिल्म इन्डस्ट्रीमा राम्रो राम्रो सफल चलचित्र दिएको मेकर होइन, त्यो कुरा पनि भएको थियो। तर अब संयोग नै त्यस्तो परेको मात्रै हो, अरू त्यो डेट यसले सुरुमा उसले सुरुमा भन्दा पनि हामी सहकार्य गर्दै अगाडि बढ्नुपर्छ मात्रै त्यही हो।
ओके, अलिकति रिभ्यूको कुरामा जाउँ। दिपराज गिरीजीले त अहिले रिभ्यू हेर्न छोडिसक्नुभयो र अवार्डमा त जान कम्प्लिटली छोडिसक्नु भएको छ होइन? तपाईँको के छ फर्स्ट एक्सपिरियन्स छ होइन? चित्त पनि दुःख होला होइन, हल्का तनाव पनि भयो होला।
के
रिभ्यूहरू आइरहेछन्, मिश्रित रिभ्यूहरू आइरहेछन्, कसैले पेलेर लेखिरहेछन्, कसैले बिचको लाइन लेखिरहेछन् होइन? तपाईँको आधिकारिक भनाइ के छ रिभ्यूलाई लिएर चाहिँ?
होइन, म आभारी छु, केही त्रुटि पक्कै पनि होलान्, किनभने हामीले प्रमोसनको बेलामा पनि र मैले चलचित्र बनाउँदा पनि मैले भनेको थिएँ, म चाहिँ सुटिङको दौरानमा पनि एक दिन अगाडि मात्रै काठमाडौँ आएको थिएँ, बिचमा ग्याप हुँदा पनि म चितवनै थिएँ र फिल्म सकिएपछि पनि चितवनमै र पोस्ट प्रोडक्सनको काममा पनि म कहिले पनि भइनँ। एक दिन डबिङ गर्न आएको थिएँ, त्यसले कमजोरी भयो होला नि, त्यसलाई म स्वीकार्छु र धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनमा करेक्सन गर्दै अगाडि बढ्नलाई सुझाव पनि दिनुभएको होला। तर मेरो भनाइ यति मात्रै हो कि यो चलचित्रलाई मनोरञ्जनको रूपमा मात्रै भन्दा पनि एउटा अभियानको चलचित्र हो, हाम्रो पनि दायित्व हो यो सफल भइरहँदा र इन्डस्ट्रीमा भोलिका दिनमा चाहिँ निरन्तरताका लागि पनि केही सम्भावना भएका चलचित्रहरूलाई चाहिँ, सम्भावना बोकेका मेकरहरूलाई चाहिँ अलिकति सपोर्टकै खाँचो हुन्छ। त्योदेखि बाहेक म अरू केही पनि भन्दिनँ। मैले चाहिँ सबैलाई धन्यवाद दिन्छु।
र यो
बुवालाई पनि बोलाएर के?
खै त बुवा?
मामालाई नमस्ते गरिदिन्छु, नमस्ते बेबी, सबैलाई नमस्ते।
सबैलाई नमस्ते गरिदिनुहोस्। तपाईँले त फिल्म हेर्नु भएको छैन होला है?
फिल्म हेरिसक्यो कि छैन?
हेरिसक्नु भयो छैन?
हेऱ्यो?
हेर्नुभयो? हेरिसक्नुभयो? अनि कस्तो लाग्यो? राम्रो लाग्यो? के चाहिँ राम्रो लाग्यो तपाईँलाई? फिल्म राम्रो लाग्यो हो। अनि मम्मीले त फिल्म खेलिसक्नुभयो, तपाईँ चाहिँ भोलि पर्सि खेल्नुहुन्छ कि खेल्नुहुन्न? खेल्नुहुन्छ। तपाईँले त अनि फनफनी गीतमा टिकटक पनि बनाउनु भएको छ है, गीत गाउन आउँछ? एकचोटि गाइदिनुहोस् न त छोटो।
ल गाइदिन्छु अरे, गाइदिन्छु बेबी, अलि लाउड।
ओके, धन्यवाद तपाईँहरूलाई, thank you so much कुञ्जनाजी। र अन्त्यमा अब फिल्मको रिभ्यू त भइहाल्छ, अहिलेसम्म 2 दिनमा यति धेरै माया पाउनु भएको छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much सबैजनालाई।
धन्यवाद, thank you so much, thank you, धन्यवाद।